उकाली चढौँला ओह्राली झरौँला, मनमर्जी गरौँला, 3 बोतल भरौँला, त्यसपछि बाटोमा गएर ल्याङ ल्याङ गरौँला।
साथ।
नमस्कार, म चाहिँ लोक तथा भन्ने मिल्दैन, स्क्रिप्ट रिसर्च यस्तो हुन्छ। म चाहिँ सङ्गीतकार, तपाईँहरूको मनमुटुमा बस्न सफल, कलेजोदेखि विभिन्न अङ्ग मूत्रथैली हुँदै सबै अङ्गमा बस्न सफल। म चाहिँ गायक तथा सङ्गीतकार उदय स्वाट्ट झाप सोल्टी। चाहिँ नि भन्नुपर्दा मेरो गुरु चाहिँ शिव पाण्डे, मेरो गुरु चाहिँ शिव पाण्डे। अनि तिम्रो चाहिँ?
मेरो पनि गुरु उदय स्वाट्ट झ्याप सोल्टी।
अति उत्तम नाम छ।
अनि उहाँ त महान हुनुहुन्छ, उहाँ त सर्वश्रेष्ठ हुनुहुन्छ। उहाँले गीत गाउनुभयो भने त यहाँ भएको केटीहरू त सबै ब्रोइलरको ठुला ढले चाहिँ पक्ला पक्ला हुन्छन्।
बस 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 बस, चर्चा पर्दैन। गुरु खुसी हुनुभयो। तिमी राम्रो गाउँछौ भन्ने तिम्रो एक कलाले थाहा पायो भने ऊ चाहिँ मेरो चेली हो।
अनि गुरु,
अनि अरू
अनि हामीले गीत कसरी गाउनुपर्छ?
खासमा चाहिँ नि हामी जस्तो लेजेन्डरी मान्छेहरूले गीत चाहिँ मुखबाटै गाउने हो।
ए
मान्छेहरूले भन्ने गर्छन् कि लेजेन्डरी गायकहरूले कसरी मिठो गाउँछन्, त्यसको राज आज म तपाईँलाई खुलाउँछु। म चाहिँ मेरो राम्रो गीत गाउनुको राज चाहिँ यही हो।
ए गुरु, त्यसो भए म एउटा गीत गाऊँ त?
गाऊ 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 गाऊ।
साँच्चै? उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पानी तरौला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला।
गीत गाएको न सुर छ न ताल छ, खै के गाएको भित्रबाट
गुरु, मैले गाएको राम्रो भएन र?
होइन। राम्रो छ, म झुट बोलिरहेको छु नि। म त सङ्गीतकार होइन, म त टोयलेट सफा गर्ने मान्छे हो नि त। भागिहाल,
म बस्छु नि जानी र?
बस्ने किन, सुतेरै जाउँ खाएरै जाउँ,
गएँ गएँ गुरु।
रगत उम्लिने कि मेरो त फेरि। मैले के भन्दै थिएँ भने, म त गाउँदा गाउँदै फुल चेपेर मर्छु होला हो। ओ my God, oh my God, कहाँ छ हो? फुल चेपेरै मर्छु होला जस्तो लाग्छ। खासमा चाहिँ नि अहिलेका गीत गाउनेहरूसँग सङ्गीतै छैन, न शब्द छ न सङ्गीत छ। होइन गुरु? हाम्रो पालामा हामीले कति सङ्घर्ष गऱ्यौँ। आम्मामामा, हामीले ती लेखदेखि बेसीसम्म, बेसीदेखि लेखसम्म हामी कुदेको हो। अहिलेकाहरू त गीतै गाउन जान्दैन। यो खाएपछि त्यही जानिन्छ भन्ने मलाई एउटाले गाउँमा मेरो अग्रज गायक हुनुहुन्थ्यो, उहाँले भनेपछि मैले सिकेँ। अहिले म यो ठाउँमा हुनुको कारण नै यही हो। बजाउनु त बजायौ तिमीले, तर हाँस्ने डायलग मैले बिर्सिसकेको थिएँ। के भन्छ भने चाहिँ नि, म गीतको पुरा गीतमा चाहिँ एकदम सङ्गीतले बग्ने मान्छे। मेरो गीतमा गाएपछि मान्छेहरू, गाउँका मान्छे सुतेका मान्छे उठ्थे, उठेका मान्छे सुत्थे। एक दिन एउटाले सोध्यो मलाई, तपाईँ कसरी गाउनुहुन्छ? म चुस्छु भने। दङ्ग छन्। के भनेको, ललिपप चुस्नुपर्छ, मिठो गुलियो भएपछि राम्रो स्वर आउँछ भने मैले त्यसपछि। अनि चाहिँ नि हाम्रो पालाको कुरा गर्दै थिएँ म। हाम्रो पालामा के हुन्थ्यो भने चाहिँ नि, पालामा के हुन्थ्यो भने चाहिँ नि सङ्गीतलाई बुझेर गाइन्थ्यो। सङ्गीतलाई बुझेर म धेरै सङ्गीतमा पारखी भएँ म है। अनि म बाँसुरी पनि बजाउँछु, अलिक काखी चाहिँ गर्न आयो कि क्या हो। अनि मैले गीतको सङ्गीतको कुरा गर्नुपर्दा के छ भने गीतमा मान्छेले दुईवटा कुरा बुझ्नुपर्छ, एउटा गी एउटा त। न त बुझियो न गी बुझियो। गीता गीता बजा। अनि चाहिँ नि म के कुरा गर्दैछु, आजकलको मान्छेले गाउन जान्दैनन्। हाम्रो गुरु, हामीले त मेरो गुरु त गुरुको पनि गुरु शिव पाण्डेको गुरु हो नि त उहाँ। उहाँले सिकाएपछि शिव पाण्डेले गाउन सक्यो। अघि गाएको गीतले कस्तो मजासँग गाउनुपर्छ, यसरी गाउनुपर्छ। उकाली चढौला ओह्राली झरौला, तिम्रै माया छ भने ज्यानै दिदिउला। गीत भनेको यस्तो हुनुपर्छ। मान्छे अनेक अनेक किसिमका विद्यार्थीहरू आउँछन् यहाँ, त न सुर छ न ताल छ, त्यत्तिकै गाउन मिल्छ? ताल खोज्न पोखरा जानुपर्छ अनि चापी खोज्न कहाँ जाने? अनि चाहिँ नि कुरा गर्नुपर्दा दसैँमा मान्छेहरू टिका लाउन आउँछ, सङ्गीतकारहरू मेरो चेलाहरू टिका लाउन आउँछन्। उनीहरू मबाट आशिक लिन्छन् भनेको त दक्षिणा लिन पाउँदो रहेछन्। नेपालको कुरा थाहा छैन भने उद्देश्य खाएर कहिले दक्षिणा दिने पैसा हुन्छ, आफ्नै जिन्दगी त पाल्न सकिया छैन। ऊ अस्ति एउटा स्टेजमा गाउन गएको आधी बत्तुर रक्सी दिएर पठायो। यति भनेपछि म लाग्छु है।